नमस्ते साथीहरू, आज हामी जाँदैछौँ भुतखेल पार्कमा, जुन चाहिँ अवस्थित रहेको छ सामाखुसीबाट अलिकति भित्र टोखातिर जाने बाटोमा। अब आज बाटोको देखाउँला भनेको प्ल्याट्ट पानी परेर मर्यो है, अनि त्यही भएर हामी बाटोतिर खासै खिच्दैनौँ, अनि हामी सिधै वहीँ पुगेर देखाउँछौँ हजुरहरूलाई। अनि त्यो त्यहाँ जानको लागि चाहिँ सबभन्दा पहिला तपाईँहरू सामाखुसी पुग्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँहरू टोखातिर लागेर माथि गएर बाटोमा मान्छेले सोध्दै सोध्दै भुतखेल पार्क कहाँ हो, भुतखेल पार्क कहाँ हो भन्दै सोधेपछि ट्याक्कै थाहा भइहाल्छ। ल त साथीहरू, यति भन्दै अहिलेको भिडियो म सिधै भुतखेल पुगेपछि देखाउँछु। धन्यवाद।
ल गाइस, हामी चाहिँ अहिले बल्ल आइपुग्यौँ। ठ्याक्कै यही माथिपट्टिको यो पार्क चाहिँ यो यस्तो लामो, अनि यो चाहिँ सबै यो पार्किङको लागि स्पेस रहेछ। अनि उहाँ चाहिँ पानी पर्छ कि भनेर एउटा छाता बोक्दै निकाल्दै हुनुहुन्छ। अरू केही काम गर्न नसके पनि जिन्दगीमा उहाँ एउटा छाता बोक्ने काम गर्दै हुनुहुन्छ। आज हाम्रो स्कुटर लागेको डिक्की लागेको छैन, त्यही भएर गाह्रो दुःख दिइरहेछ हामीलाई डिक्कीले। अनि हामी यहाँ आइपुग्दाखेरि आज गुगलले पनि भन्यो you have arrived भनेर, त्यही भएर हामी आइपुग्यौँ।
बिचमा त लागिरहेको थियो, फेरि के भयो?
गाइजहरूले आज मेरो चस्मा नोटिस गर्नुभयो कि भएन? आज मैले अर्कै चस्मा लगाएको। कस्तो फ्याँ परेको त। यो मेरो आज अर्कै चस्मा हो है गाइस, म अरू बेला अर्कै चस्मा लगाएको थिएँ, आज मैले अर्कै चस्मा लगाएको छु। अनि उहाँलाई निकै तनाव भइरहेछ बिचरा, स्कुटरको डिक्की लागेको थियो, तनाव भइरहेछ उहाँलाई। म ब्याग बोक्छु नि त, हामी जाऊँ। यी
यताबाट
मेरो चस्मा हेर न यहाँ आज आडे पाडे भइरहेछ मेरो चस्मा। आज मैले अर्को चस्मा लगाएको गाइज, आज मलाई चस्माले लास्टै धोका दियो। मैले अर्को चस्मा ब्यागमा चाहिँ बोकेको छ क्या र, अनि मैले केही भेटिनँ र मैले यो चस्मा लगाएँ, तर यसले मलाई धोका दियो। एउटा झ्याल पनि दिएको भए त घर बनाउँथेँ म। गाई चाहिँ चढ्ने ठाउँ चाहिँ अलिकति निकै बिजोखी अवस्थामा रहेछ, त्यसमाथि आज पानी परिरहेको।
साथीहरू, हामी चाहिँ ठ्याक्क फाइनली यो पार्कमा आइपुग्यौँ। यो चाहिँ चौर हो एक्चुअलमा चाहिँ होइन। अनि पार्क चाहिँ हामी अब जान्छौँ। पार्क चाहिँ यो साइडपट्टि पर्छ होइन। अनि हाम्रो स्कुटी चाहिँ त्यहाँ तल पार्क गरेका छौँ। अनि आज चाहिँ शनिबार हो, त्यही भएर अलिकति भिड भिड देखिरहनु भयो होला तपाईँले, त्यही भएर यो कुरालाई सामान्य कुरा मान्नु होला। अब चाहिँ हामी लागौँ पार्कतिर। यहाँबाट चाहिँ पार्कबाट एन्ट्री गर्नु चाहिँ पैसा तिर्नुपर्ने रहेछ। एन्ट्रीको टिकटको मूल्यहरू चाहिँ यहाँ हेर्नु। मेरो माइलो चाहिँ टिकट काट्नु गर्नुभयो। यहाँ चाहिँ मन्दिरहरू रहेछ, के को मन्दिर, कस्तो मन्दिर, यसको बारेमा डिटेल चाहिँ मलाई केही पनि थाहा छैन, छन चाहिँ छ। अब यो चाहिँ यतिकै रमाइलोको लागि बनायो होला जस्तो लाग्यो मलाई।
यो चाहिँ हेर्नुहोस् नि, सानो नासपाती खानु हुँदैन, मैले भिडियो देखाउनुको लागि मात्र खिचेको। यस्तो खालको नासपाती छ यहाँनिर, यो चराले झार्दै अरे के। र यो हो गाइस पार्क, यहाँ आएर एक्सर्साइज गर्नुहोस् तपाईँहरू। जस्तो एक्सर्साइज गर्नुभयो नि हुन्छ, हाड दुख्ने, जोर्नी दुख्ने, कम्मर भाँच दुख्ने, सब एक्सर्साइज छ यहाँ। तिमी र म पनि खेल्ने कि?
अब चाहिँ हामी फाइनल्ली पार्कमा आयो, तर आज शनिबार भएको कारणले लास्टै प्याक छ। मलाई शनिबार नहिँडौँ नहिँडौँ लागिरहेको थियो, के गर्नु, हिँड्नै पऱ्यो। भ्लग पनि सिद्धिसकेको थियो, त्यही भएर हो।
गाइस चाहिँ यहाँको यो फ्लावरको ठ्याक्क लभ सेपमा छ, हार्ट सेपमा रहेछ नि यो त, मैले त यादै गरेको थिइनँ। यहाँनिर चाहिँ पुरै फ्लावरै फ्लावर छ। अनि यसको ठ्याक्कै यतापट्टि चाहिँ तपाईँहरूलाई नेपालको फ्ल्याग देख्न सक्नुहुन्छ, झन्डा छ।
अनि यहाँनिर फोटो भिडियो खिच्नको लागि जस कहिलेकाहीँ यसो नजिकै ठाउँ पर्छ, लोकेसन नजिक पर्छ भने तपाईँहरूलाई आउनको लागि एकदम सजिलो छ। आमा लेखेको जुन होर्डिङ बोर्ड देखिराख्नु भएको छ नि तपाईँहरूले, यो चाहिँ यो ठाउँको एकदमै फेमस पोइन्ट हो। यो फोटो खिच्नको लागि भनेर यो एकदमै फेमस छ यो ठाउँ, आमा लेखेको। यो मैले नेटहरूमा पनि खोज्दाखेरि मैले धेरै भेटाएको छु। यो यहाँबाट चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ यत्रो ठुलो पार्क छ यहाँनिर। इन्ट्री टिकट पनि जम्मा 20 रुपियाँ हो, ठिकै नै हो। तपाईँहरूलाई यसो पिकनिकहरू मनाउन आउनको लागि, खाना आउनको लागि भनेर एकदमै राम्रो ठाउँ छ। आइडी कार्डहरू डिस्काउन्ट चाहिँ खासै केही पनि हुँदैन। अनि यहाँनिर टिकटक भिडियोहरू बनाउन।
यत्रो ठुलो तलाउ हो यो,
गाइज उहाँको रहरको लागि मैले भने, म भनिदिँदैछु, के भन्नुहुन्छ भने यो पोखरी हो अरे। ऊ यत्रो ऊ के हो अरे, ऊ तल हो अरे, दुइटा आँखा जस्तो यस्तो टुप्लुक्क टुप्लुक्क परेको छ।
तलाउ हो, तलाउ, तलाउ।
ए मलाई देखाऊ, दुइटा आँखा जस्तो टुप्लुक्क टुप्लुक्क परेको छ।
त्यो आँखा
अनि यो पोखरी अरे, जाऊ स्विमिङ गरौँ।
त्यो फेवाताल, त्यो राराताल, त्यो बेनासताल,
छिटै नै मेरो नाम पनि आउँछ अब त्यो तालमा। गाइज म जहिले पनि पार्कमा आउँदाखेरि भन्नाले यसरी घुम्न आउँदाखेरि जहिले पनि म फलफुलहरूको बोट खोज्थेँ क्या, भोक लाग्थ्यो खानको लागि भनेर। तर मैले यहाँ देखेँ क्या नास्पति नै नास्पति छ। यसको बोट कहाँ छ भन्नुहुन्छ भने ऊ माथि, यहाँ क्यामेरामा देखेको छैन होला, त्यही भएर मैले भुइँकोलाई नै फोकस गरेर मैले देखाउन खोजेको हो क्या। यहाँनिर पहिलोचोटि मैले बोट देखेँ हुन त यो चराचुरुङ्गीहरूले खाएर होला सब झरिसकेको छ। जुम गर्दाखेरि पनि खासै देखिन्छ जस्तो लाग्दैन मलाई।
टिमहरू देखिन्छ।
गाइज यो चाहिँ तपाईँहरूले जुन त्यो फ्रन्टमा मान्छे मान्छे भएको देखिरहनु भएको छ, त्यो चाहिँ तपाईँहरू ठ्याक्कै इन्ट्री टिकट लिएर भित्र छिरेर आइसकेपछि हो। यो चाहिँ पार्कको अपोजिट साइडबाट ठ्याक्कै देखिन्छ। आज स्याटरडे भएको भएर एकदमै क्राउड छ। हुन त शनिबार के क्राउड नहोस्, मान्छेहरूको एक दिन त छुट्टी हुन्छ घुम्नको लागि भनेर। अनि पुरै त्यस पछाडि आए पछाडि चाहिँ यो चाहिँ ठ्याक्कै इन्डिङ पोइन्टसम्मको लागि हो। Bye bye.
ल साथीहरू, पार्क तपाईँले हेरिहाल्नुभयो होइन। हामी चाहिँ त्यो ठ्याक्क आमा लेखेकोबाट सबै यता आएँ। अनि यहाँनिर आइसक्यो, अब पार्कै सिद्धियो कि अब यहाँ केही पनि छैन। ऊ त्यहाँनिर चाहिँ पिकनिक मनाउने ठाउँ रहेछ एउटा होइन। तपाईँले देख्नुभयो कि भएन, त्यो तपाईँहरू पिकनिक मनाउने हो भने चाहिँ आउँदा हुन्छ। त्यो मान्छेहरू पनि बसिरहेको छन् त्यहाँनिर चाहिँ, अलिकति भिड रहेछ। जस आज अलि भिडभिड भएको भएर अलिक कम्फर्टेबल भयो, अलिक हामीले अलिक कम बोलेको छौँ ल फेरि।
मैले त मजाले नै बोलेको छु गाइज। अनि ल guys, bye bye, thank you for watching, see you on next video, bye bye.
Bye bye, next.